सिर्जनको लागि बहुत लामो समय लाग्छ, तर विसर्जन क्षणिकमा हुन्छ, क्षणभरमा हुन्छ। जस्तै उदाहरणको लागि एउटा मनुष्यले एउटा गाडी किन्न कति मेहनत गर्छ, एउटा घर बनाउन कति मेहनत गर्छ, धन कमाउन कति मेहनत गर्छ। तर तपाईँ विध्वंसको समयमा हेर्नुहोस् त, विध्वंसमा उत्रिएको थोरै मानिसको समूहले असङ्ख्य इमारतहरू क्षणभरमा ध्वस्त बनाउन सक्छ। तथापि तिनीहरूको निर्माणको लागि, तिनीहरूको प्राप्तिको लागि मनुष्यले, समाजले, सभ्यताले, राज्यले कत्रो समय लगाएको हुन्छ। हो, म आज सिर्जन र विध्वंसको विषयमा बोल्नेछु। यति बेला हामी सिर्जनको पक्षमा उभिनुपर्ने परिस्थिति छ, किनकि यहाँ विसर्जनको अभ्यास अनन्त कालदेखि हामी गर्दै आएका छौँ। तर हामीले सिर्जनको अभ्यास आज पनि प्रारम्भ गरेका छैनौँ। यो हाम्रो नेपाली समाजको एउटा विडम्बना हो कि जस्तो मलाई लाग्छ। मैले अघि भने नि, एउटा मनुष्यले एउटा गाडी किन्न आफ्नो जीवनको 30-35 वर्ष सङ्घर्ष गर्नुपर्छ, तर कुनै अराजक भिडको एउटा व्यक्तिले त्यो गाडी क्षणभरमा खरानी बनाइदिन सक्छ। अब यो उदाहरणबाट तपाईँ छुट्याउन सकिहाल्नुहुन्छ नि, सिर्जन र विसर्जनको भेद। सिर्जन दिव्य चेतनाको प्रतिफल हो। सिर्जन प्रज्ञावान चेतनाको प्रतिफल हो। विसर्जन प्रज्ञाहीनताको, प्रतिशोधको, विवेकहीनताको, विद्वेषको, घृणाको, अमानवीयताको, समग्रमा भन्दा पाशविकताको प्रतिफल हो। हो, करुणाको प्रतिफल, मैत्रीको प्रतिफल, मानवीयताको प्रतिफल, सजगता, संवेदनशीलताको प्रतिफल सिर्जन हो भने नि पाशविकताको प्रतिफल विसर्जन हो। हो, तपाईँ जति संवेदनशील हुनुहुन्छ नि, जति तपाईँ प्रेमिल हुनुहुन्छ नि, जति तपाईँ मानवीय मैत्री भरा हुनुहुन्छ नि, तपाईँ सिर्जनको पथको पथिक हो र तपाईँ उत्तेजना, आवेग, आवेश, प्रतिशोध, हीनता यी चिजहरूबाट उत्प्रेरित हुनुहुन्छ भने नि तपाईँले सिर्जन गर्न कहिले पनि सक्नुहुन्न। हो, यहाँ यो देशमा आज किन सिर्जनको अभ्यास अलिकति पनि भएको छैन र विसर्जनको अभ्यास अनन्त कालदेखि भएको छ। क्रान्तिको नाममा, यहाँ क्रान्तिको नाममा केवल विसर्जनको अभ्यास भएको छ। हो, र जो व्यक्ति विसर्जनलाई क्रान्ति भन्छ र आज पनि विसर्जनको लागि उद्धत छ नि, त्यो व्यक्ति हीनताले ग्रसित व्यक्ति हो। त्यो चाहे उपल्लो तहको राजनेता किन नहोस्। हो, आज उनीहरूलाई जो हीनताले ग्रसित छन् तथापि आफू राजनीतिको उपल्लो सत्तामा रहन चाहन्छ, केवल मनुष्यलाई भ्रमको खेती गरेर तिनीहरूको हीनताबोध आज यसरी प्रकट भइरहेको छ नि।
त्यसले यहाँ सिर्जनको सुरुवात गर्न दिइरहेको छैन। यहाँ विसर्जनको सूत्रपात तिनै केही समय अगाडि उपल्लो पोस्टमा पुगेका, पोस्टमा बाँचिरहेका, भोगिरहेका र आज त्यो पोस्ट खोसिएपछि बेचैन बनेका हीन ग्रन्थीले ग्रसित मनुष्यहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा आजको विध्वंसमा सहभागी छन्। यो एउटा सजग मनुष्यले सहज रूपमा लगाउने अनुमान हो। म यहाँ कसैलाई आरोपण गरिरहेको छैन। म सिर्जनको पक्षमा, विसर्जनको विरुद्धमा बोलिरहेको छु। र आजसम्म हाम्रो समाजले निर्मित गरेको तथाकथित क्रान्ति नायकहरूलाई म सम्यक चेतावनी दिन चाहन्छु कि तपाईहरू जेलाई क्रान्ति भन्नुहुन्छ नि, त्यो विध्वंस हो, त्यो विसर्जन हो। हो, तपाईहरू आफ्नो हीनताबाट माथि उठ्नुहोस् र यहाँ सिर्जन गर्न प्रयास गरिरहेका मनुष्यहरूलाई तपाईहरूको हीनताको ग्रन्थीबाट उत्प्रेरित भएर, परिचालित भएर गलत सिद्ध गर्ने प्रयत्न नगर्नुहोस्, किनकि तपाईहरूको समय सकिसकेको छ। यो सत्यलाई स्वीकार्नै पर्छ। केवल तपाईहरू देहमा जीवित हुनुहुन्छ, तर तपाईहरू जो आज यहाँ विसर्जन र विध्वंस मचाइरहेका छन्, सत्ता बाहिर हुनु परेको बेचैनीमा हो, तिनीहरूले अघिल्ला समयहरूमा विध्वंसलाई, विसर्जनलाई क्रान्तिको नाम दिएका छन्। यो नामलाई म अस्वीकार गर्दछु। हो, हामीले अब नयाँ ढङ्गले सोच्नुपर्छ। नयाँ ढङ्गले हामीले हाम्रो समाजलाई शिक्षित गर्नुपर्छ, प्रशिक्षित गर्नुपर्छ र अबको वास्तविक सिर्जनको भाष्य भनेको विध्वंसलाई क्रान्ति भन्न छोड्नु पर्दछ। यहाँ सिर्जनको अभ्यास सुरु नै हुन सकेन, किनभने यहाँ अतिवादमा मान्छे यसरी उत्प्रेरित हुन्छ नि। जस्तै एउटा धार्मिक समूहले एउटा स्टेट बनाउन चाहन्छ, इस्लामिक स्टेट, तथापि सबै मान्छेहरू त्यसको विरोध गर्छन् र अर्को सम्प्रदाय आफ्नो बाहुल्यताको हवाला दिँदै के भन्दछ भने यो राज्य त्यही बाहुल्य सम्प्रदायको हुनुपर्दछ। यो अर्को अतिवाद हो। जस्तै मुस्लिम स्टेट, इसाई स्टेट अतिवाद हो भने हिन्दू स्टेट पनि अतिवाद हो। यो सत्य त सम्यक दृष्टिवाला मनुष्यले बोल्न सक्नुपर्छ नि। हो, म बोलिरहेको छु। यहाँ हामीले सत्यलाई उजागर गर्नै पर्छ। अतिवाद तपाईले समर्थन गरेको सम्प्रदायले प्रस्तुत गरोस्, तपाईले समर्थन गरेको राजनीतिक दलले प्रस्तुत गरोस्, तपाईले समर्थन गरेको व्यक्तिले प्रस्तुत गरोस्, अतिवाद आखिर अतिवाद नै हो। हो, हामी कुनै पनि अतिवादबाट उत्प्रेरित हुन्छौँ, त्यसबाट गाइडेड हुन्छौँ भने हामी सिर्जन गर्न कहिले पनि समर्थ हुँदैनौँ। हामी विध्वंस र विसर्जनको निर्माता सधैँ बनिरहन्छ। यो देशलाई एउटा उखानले मानिसहरूले विभूषित गर्ने गरेको म पाउँछु र त्यसको म सहज अस्वीकार गर्दछु। मानिसहरूले भन्दछन् यो देश सतीले सरापेको देश। यो अत्यन्त अन्यायपूर्ण भाष्य हो, उखान हो। यो देश यहाँको सङ्कीर्णताले, यहाँको अतिवादले, यहाँको हीन ग्रन्थीले, यहाँको गलत भाष्यले विसर्जनमा आजसम्म जकडेको देश हो, विसर्जनको गोल चक्करमा घुमाएको देश हो। यहाँ सतीलाई यो देशको दुर्भाग्यको तपाई आधार नबनाउनुहोस्, आरोप नलगाउनुहोस्, किनभने यो हीन ग्रन्थीले ग्रसित मनुष्यले जकडेको देश हो र हीन ग्रन्थीले ग्रसित मनुष्य समभावको समग्र अस्तित्वलाई हरपल अस्वीकार गर्दछ। हो, आज म गहिरो अनुभूति, गहिरो जीवन दर्शन प्रस्तुत गरिरहेको छु। त्यो जीवन दर्शन के को आधारमा म प्रस्तुत गरिरहेको छु? म त्यो जीवन दर्शन मैले आजसम्मको जीवन बाँच्दै गर्दा यो परिवेशमा जति पनि घटनाहरू घटे नि, ती घटनाहरू अधिकांश विध्वंसका घटनाहरू घटे, विसर्जनका घटनाहरू घटे। विसर्जनका घटनाहरू घटे यो मात्रै होइन, विभिन्न समयमा विभिन्न व्यक्तिहरूले घटाए त्यस्ता घटनाहरू र तिनीहरूलाई क्रान्तिको नाम दिए तथाकथित क्रान्ति नायकहरूले। हो, म अतिवादको विरुद्धमा बोलिरहेको छु, चाहे त्यो अतिवाद कुनै पनि सम्प्रदायले गरोस्। यो राज्य कुनै पनि सम्प्रदायको अथवा कुनै पनि बाहुल्य धर्मको पेवा हुन सक्दैन। हो, र यहाँ विसर्जनलाई जसले क्रान्ति भन्छ नि, तिनीहरूको अन्त्य पनि जरुरत छ यदि सिर्जनको प्रारम्भ गर्ने हो भने। नभए यहाँ एउटा युवकले देशको उपल्लो नेतृत्व सम्हालेर पनि उसले केही गर्न सक्दैन, उसले केही गर्न सक्दैन, किनकि ऊ सिर्जन गर्न आएको छ। तथापि यहाँ विसर्जनको ऊर्जा आज पनि प्रबल छ। मनुष्य सङ्कीर्णतामा जबसम्म बाँच्छ नि, उसले सिर्जनको ऊर्जा निर्मित गर्न कहाँ सक्छ? बरु कसैले सिर्जनको लागि प्रयास गर्छ भने नि उसलाई नै नष्ट गर्ने प्रयत्न विसर्जनका ठेकेदारहरूले गर्छ, जसलाई इतिहासले क्रान्ति नायक भन्छ। म त्यो कुरालाई अस्वीकार गर्छु र म भन्छु यहाँ सिर्जनको आवश्यकता छ र सिर्जनको लागि समय लाग्छ। तब सिर्जनको लागि समय लाग्छ भनेपछि अब हामीले सिर्जन गर्न ढिलो गर्नुहुन्छ? हुन्न नि। हो, तपाईँ सङ्कीर्ण हुनुहुन्छ, तपाईँ अतिवादी हुनुहुन्छ, तपाईँ भयग्रस्त हुनुहुन्छ, तपाईँ लालचग्रस्त हुनुहुन्छ, या तपाईँ कुनै पनि गलत अथवा पाशविक वृत्तिबाट उत्प्रेरित हुनुहुन्छ र त्यसबाट उत्प्रेरित भएर तपाईँ कुनै पनि कर्म गर्नुहुन्छ भने नि त्यसबाट सिर्जन असम्भव छ। केवल त्यसबाट तपाईँ आफ्नो सङ्कीर्ण स्वार्थ पुरा गर्न सक्नुहुन्छ, तर समग्र अस्तित्वमा यहाँको समग्र जीवनले, जीवन्तताले खोजिरहेको विराट सिर्जन तपाईँ गर्न सक्नुहुन्न। बरु तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि तपाईँ विध्वंस गर्नुहुन्छ, विसर्जन गर्नुहुन्छ तपाईँको हीन ग्रन्थीको आधारमा, र तपाईँ नाम दिनुहुन्छ क्रान्ति। विसर्जनबाट क्रान्ति हुँदैन।
विसर्जनबाट रूपान्तरण हुँदैन। रूपान्तरण मौलिक क्रान्ति त परम सिर्जनबाट हुन्छ र परम सिर्जन हीनताग्रस्त मनुष्यले निर्मित गर्न सक्दैन। यो एउटा मेरो वाणी होइन, यो अस्तित्वगत सच्चाइ म आज बोलिरहेको छु। हो, अब हामीले यी सबै सङ्कीर्णताहरू, यी सबै हीनताहरू, यी सबै अतिवादहरूबाट माथि उठेर हामीले सिर्जनको प्रारम्भ गर्नुपर्छ। तब हामी यो देशलाई एउटा सिर्जनको बगैँचा बनाउन सक्छौँ। अन्यथा हामी हिजो आज विगतमा जे घटना घटिरहेका छन् तिनीहरूकै त्रासदीमा, तिनीहरूकै समर्थन र विरोधमा र तिनीहरूकै गोल चक्करमा घुमिरहनेछौँ। एउटा दरिद्रता हामीलाई नित्य लाग्नेछ, जो अनित्य हो, जसलाई मेटाउन सम्भव छ। त्यसको लागि हामी एउटा व्यक्तिमा हामी असङ्ख्य मानिसहरूको आशालाई थोपर्ने होइन नि। हामी सबैले आफ्नो दायित्व भुल्नु हुँदैन। हामी कसैलाई मतदान गर्छौँ र सत्तामा पुर्याउँछौँ, के हाम्रो दायित्व सकियो त? सबै काम उसले गर्ने हो त? जब हामी कुनै मनुष्यलाई, कुनै राजनीतिक दललाई सत्तामा पुर्याएपछि हामीलाई लाग्छ हाम्रो दायित्व सकियो मतदान गरेपछि। बाटोको एउटा ढुङ्गा पनि हामी टिप्दैनौँ, तर हामी विकास भएन भनेर गुनासो गर्छौँ। हो, सिर्जनको प्रारम्भ तब हुन्छ जब तपाईँ अरूमाथि आशा गर्न छोड्नुहुन्छ, जब तपाईँ अरूलाई दोषारोपण गर्न छोड्नुहुन्छ। तपाईँ एउटा मात्रै विचार पनि सम्यक, प्रेमिल, करुणावान, मैत्रीले भरिएको विचार र तपाईँको अहङ्कारलाई पोषित गर्ने होइन, अहङ्कारलाई मेटाउने विचार प्रकट गर्नुहुन्छ भने त्यो विचारले तपाईँको परिवेशमा असम्भव होला, तपाईँको ग्राममा असम्भव होला, तपाईँको नगरीमा असम्भव होला, तपाईँको राज्यमा असम्भव होला, तर तपाईँको अन्तरमा सिर्जनको प्रारम्भ तपाईँ गर्न सक्नुहुन्छ। एउटा मात्र सम्यक विचार तपाईँको जीवनमा तपाईँको अन्तरलाई रूपान्तरण गर्न, सिर्जनको भूमि तयार गर्न, सिर्जनको अङ्कुर तयार गर्न समर्थ हुन्छ र त्यो पनि सानो उपलब्धि होइन नि। हो, हामीले हाम्रो जीवनको सार्थकता विसर्जनबाट निर्मित गर्न सक्दैनौँ। जुन दिन हामी सृजनशील बन्दछौँ नि, त्यो दिन हामी हाम्रो जीवनलाई सार्थक बनाउने पथको पथिक बन्दछौँ। हो, जीवनमा तपाईँ हीनता छोड्नुहोस्, अतिवाद छोड्नुहोस्, सङ्कीर्णता छोड्नुहोस्, भय छोड्नुहोस्, लालच छोड्नुहोस् र आज मेची र महाकालीको सरहदमा बस्ने मनुष्यहरूको आम प्रवृत्ति भनेको आफूले आफ्नो दायित्व बिर्सिएर अरूलाई आरोप लगाएर आफूलाई श्रेष्ठ साबित गर्ने जुन नीच प्रवृत्ति छ नि, जुन घटिया प्रवृत्ति छ नि, यो प्रवृत्तिलाई मात्रै छोड्ने हो भने पनि नि हामी यहाँ सिर्जनका भूमिहरू तयार गर्न सक्छौँ, सिर्जनका साना साना बगैँचाहरू तयार गर्न सक्छौँ र ती भूमिमा हामी सिर्जनका अङ्कुरहरू निर्मित अथवा उमार्न सक्दछौँ। हो, तपाईँ एउटा दिव्य शास्त्रलाई पढ्नुहुन्छ र पाण्डित्य प्रस्तुत गर्नुहुन्छ भने त्यसबाट त्यो शास्त्रको भूमिमा निर्मित हुने सृजनशीलता तपाईँ निर्मित गर्न सक्नुहुन्न। तर तपाईँ एउटा शास्त्रलाई आफ्नो जीवनको कर्म बनाउनुहुन्छ भने त्यहाँ सिर्जनका अङ्कुरहरू निर्मित हुन थाल्दछ। एउटा गीतमा तपाईँ त्यसको रिभ्यू गर्न सक्नुहुन्छ, क्रिटिक्स गर्न सक्नुहुन्छ अथवा चाहिँ समालोचना गर्न सक्नुहुन्छ। त्यसबाट कुनै पनि उपलब्धि हुँदैन, समालोचनाबाट कुनै पनि उपलब्धि हुँदैन। तपाईँ त्यसलाई कर्ममा उतार्नुहोस्, तब सिर्जनको अङ्कुरण प्रारम्भ हुन्छ। हो, अन्त्यमा फेरि पनि म के भन्दछु भने नि, सिर्जनको लागि बहुत समय लाग्छ, सिर्जनको लागि बहुत प्रज्ञाको जरुरत हुन्छ, बहुत धैर्यको जरुरत हुन्छ, बहुत संवेदनशीलताको जरुरत हुन्छ। तर विसर्जनको लागि, विध्वंसको लागि केवल पाशविकता काफी हुन्छ, विवेकहीनता काफी हुन्छ, क्रोध काफी हुन्छ, तपाईको विद्वेष काफी हुन्छ, तपाईको प्रतिशोध काफी हुन्छ। हो, हामी आजसम्म असंख्य विध्वंसका, विसर्जनका कर्महरू गरेर आफूलाई अगाडि बढाइरहेका छौँ। तर अब हामी प्रत्येक मनुष्यले सिर्जनको लागि कर्म गर्ने समय आएको छ। आज हामीले सिर्जनको कर्म थालियो भने नि त्यसको परिणाम देखिन बहुत लामो समय लाग्छ। तर आज हामीले विसर्जनको कर्म प्रारम्भ गर्छौँ भने नि केही समयमा त्यसको नृशंस परिणाम, हृदय विदारक परिणाम तत्काल हामी देख्न सक्दछौँ। तब हामी मनुष्य आफूलाई सर्वश्रेष्ठ प्राणी मनुष्य भनेर दाबी गर्छौँ भने नि हामी पाशविकताभन्दा माथि उठ्नै पर्छ, अन्यथा हामीले मनुष्यताको सर्वश्रेष्ठ प्राणी हुनुको दाबी गर्न सहज लाग्दैन मलाई। सृजनशील बन्नुहोस्, तब मनुष्यको जीवन हुनुको सार्थकता परिपूर्ति हुन्छ कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु। प्रेम नमन, नमो बुद्धाय, जय होसो।